दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन्द्र शाहको कदम देखेर विपक्षी र सर्वसाधारण सबै आक्रोशित बन्न थाले। उनले सदनमा जवाब दिनुपर्ने तर जवाब दिन नसकेको भन्दै चारैतिर आलोचना। यस्तो प्रधानमन्त्रीले देश कसरी चलाउला भन्दै विपक्षीले गरे नाराबाजी। यी र यस्तै महत्त्वपूर्ण समाचारहरू छन्, साथ दिनुहोला। कोशीको नीति तथा कार्यक्रममा अधिकांश कपी पेस्ट, जनतालाई बाँड्ने सपना जिउका त्युँ। नेतृत्व मिल्न नसकेपछि नयाँ दल खोल्ने गृह कार्यमा मधेसका युवा नेताहरू। सपनाको जेलब्रेक, केन्द्रीय कारागारको सुरक्षामा गम्भीर प्रश्न। विद्या भण्डारीलाई तत्काल महत्त्वपूर्ण जिम्मेवारी दिन इच्छुक छैनन् केपी शर्मा ओली। विनियोजन कसरी चल्छ भन्ने कुराहरू सरकारले ध्यान पुर्याउनु पर्नेमा विपक्षीहरूको ध्यान आकर्षण। बिना योजना डोजर चलाउँदा राज्यलाई 30 करोड भन्दा बढीको अस्तव्यस्त खर्च। आलोपको सहमति अनुसार लुम्बिनीको सरकारमा अब नेतृत्व परिवर्तन हुँदै काङ्ग्रेसले गर्दैछ लुम्बिनी प्रदेशको नेतृत्व। प्रधानमन्त्री शाहले छिटै सदनमा आएर उठेका प्रश्नको जवाब दिनुहुन्छ रवि लामिछाने। सुरुङ मार्गदेखि खनिज उत्खननसम्म बजेटका पूर्व अर्थमन्त्रीहरूको बढ्यो चासो। र यसैगरी एमाले पदाधिकारीको वर्गीयता, बादल पहिलो, उपाध्यक्ष सचिवमा महेश बस्नेत पुच्छरमा। परिवर्तनको आशा कि पुरानै प्रवृत्तिको पुनरावृत्ति, प्रश्नहरूको घेरामा रासपा। सर्वोच्चका पूर्व न्यायाधीश दय प्रधान जसले पैसाको अभावमा श्रीमतीलाई अस्पतालबाट डिस्चार्ज गर्न सकेनन्। क्यान्सर उपचारमा प्रयोग हुने औषधि अभाव, स्वास्थ्य सङ्कट निम्तिन सक्ने चिकित्सकहरूको चेतावनी। चीनमा भिआइपीहरूको लड्को, पुटिन लगतै फेरि पाकिस्तानी प्रधानमन्त्री शरीफ पनि भ्रमणमा जाँदै। कारवाहीको रडारमा योगेश, प्रस्तावित कार्यविभाजनमा दिइएका महत्त्वपूर्ण जिम्मेवारीमा योगेश भट्टराईलाई दिइएन। बालेनको नाममा फेक विज्ञापनको ओहिरो, मासिक 4,80,000 कमाउने आश्वासन दिँदै यति बेला सबैसँग पैसा उठाएर खाएको खुलासा। काबा महिला भलिबल च्याम्पियनसिप आजदेखि नेपाल र भारत भिड्दै। मधेसमा एमालेका मोहम्मद समीर मन्त्री नियुक्त, जसपाका 3 जना बर्खास्त। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सभामुखलाई प्रधानमन्त्रीको जवाब उपयुक्त समय आएपछि संसदमा आउला। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले उपयुक्त समयमा संसद उपस्थित भएर सांसदहरूको जवाब दिने बताएका छन्। सभामुख डोलप्रसाद अर्यालले प्रतिनिधि सभा कार्य व्यवस्था परामर्श समितिको बैठकमा गराएको जानकारी अनुसार प्रधानमन्त्री बालेन जस्तो वास्तवमा अब अहिले नआउने, उपयुक्त समयमा आउने जवाब दिएका छन्। प्रतिनिधि सभा विपक्षी दलहरूले प्रधानमन्त्री बालेनको उपस्थिति खोजिरहेका छन्। प्रधानमन्त्रीको उपस्थिति खोजेर विपक्षीले संसद अवरोध नै गर्न थालेपछि बिहिबार सभामुख अर्याल प्रधानमन्त्री बालेन भेट्न उही आफै सिंहदरबार नै पुगेका थिए। सिंहदरबारमा भएको भेटमा प्रधानमन्त्री बालेनले उपयुक्त समयमा संसदमा आउला र सांसदहरूको जवाब देउला भनेको सभामुख अर्यालले कार्यव्यवस्था परामर्श समितिमा रहेका सदस्यहरूलाई जानकारी दिएका हुन्। प्रधानमन्त्री अनुपस्थित भएपछि प्रतिनिधि सभामा विपक्षी दलहरूले नाराबाजी गर्न थालेका छन्। सभामुख अर्यालले विपक्षी दलका सांसदहरूको नाराबाजी बीच प्रतिनिधि सभाका कामहरू भने अगाडि बढाइरहे। विपक्षीको नाराबाजीकै बीच वैकल्पिक विकास वित्त परिचालन विधेयक पनि पारित गरेका छन्। अर्थमन्त्री डाक्टर सुनिल वाग्लेले यो विधेयकमाथि दफावार छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। यस विधेयक उप प्राप्त संशोधनहरूलाई सभामुखले निर्णय सार्थ प्रस्तुत गरेका हुन्। त्यसपछि नाराबाजीकै बीच सभाले वैकल्पिक विकास वित्त परिचालन विधेयक पारित गरेको हो। विपक्षी नाराबाजीमै थिए। नाराबाजीकै बीच प्रतिनिधि सभाबाट प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक, मतदाता नामावली पहिलो संशोधन विधेयक र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पनि स्वीकृत गरेको छ। प्रतिनिधि सभाको अर्को बैठक यही जेठ 12 गतेका लागि बोलाइएको छ। परिवर्तनको आश कि पुरानै प्रविधिको पुनरावृत्ति, प्रश्नहरूको घेरामा रासपा। नेपाली राजनीतिको क्षितिजमा लामो समयदेखि नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र जस्ता परम्परागत दलहरूको वर्चस्व रहँदै आएको थियो। तर 2081 फागुन 21 को निर्वाचन परिणामले मुलुकको राजनीतिक एउटा ठूलो उथलपुथल ल्याइदिएको छ। दशकौंदेखि सत्ताको बागडोर सम्हाल्दै आएका पुराना दलहरूको कार्यशैलीप्रति असन्तुष्ट बनेका नेपाली जनताको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई देशकै सबैभन्दा ठूलो राजनीतिक शक्तिका रूपमा विस्थापित गर्यो, अर्थात् स्थापना गर्यो। पूर्व सञ्चार मन्त्री रवि लामिछानेको नेतृत्वमा 2079 असार 7 गते राष्ट्रिय सभागृहबाट घोषणा भई असार 17 गते निर्वाचन आयोगमा आधिकारिकताको रूपमा भएको रासपा छोटो समयमै युवा पुस्ताको आशा र परिवर्तनको बलियो प्रतीक बन्न पुग्यो। भ्रष्टाचार नियन्त्रण, सुशासन, पारदर्शिता र पुराना दलहरूको सिन्डिकेट राजनीतिक अन्त्य गर्ने मुख्य नारासहित उद्देश्यको यो पार्टीले 2079 को आम निर्वाचनमै चौथो ठूलो दल बनेर संसदमा बलियो उपस्थित जनाएको थियो। त्यस यता आफ्नो प्रभावलाई निरन्तर विस्तार गर्दै लगेको रासपाले 2081 फागुनको चुनावमा भने अप्रत्याशित सफलता हासिल गर्दै संसदको सबैभन्दा ठूलो शक्तिका रूपमा आफूलाई उभ्याउन सफल भयो। विशेष गरी युवा मतदाता, वैदेशिक रोजगारीका कारण प्रणालीप्रति निराशा बनेको नयाँ पुस्ता र सहरी क्षेत्रका नागरिकहरूले रासपालाई वैकल्पिकका रूपमा लिएर पनि अगाडि बढे र त्यो सफल पनि भयो। पुराना दलहरूको आन्तरिक विवाद, सत्ता गठबन्धनको अस्थिरता र विकासप्रतिको चरम निराशाले पनि रासपाको विजय यात्रालाई सहज बनायो। राजनीतिक विश्लेषकहरूले यस उदयलाई विस्थापित दलहरू विरुद्ध मतपत्र मार्फत गरिएको शान्ति विद्रोहको रूपमा पनि व्याख्या गरे। काठमाडौँ सहितका देशका प्रमुख सहरी क्षेत्रका सुशासन, सुस्त दुरुस्त प्रशासन र राजनीतिक संस्कार परिवर्तनको एजेन्डाले निकै ठूलो तरङ्ग ल्यायो। तर सत्ताको बागडोर सम्हालेर सरकार सञ्चालनको तहमा पुगेपछि भने रासपा अपेक्षित अनुसार काम गर्न नसकेको भन्दै आलोचनाको घेरामा पुग्न थालेको छ। निर्वाचन अघि सार्वजनिक मञ्च र सदनमा निकै आक्रामक रूपमा प्रस्तुत हुने नेताहरू सकारात्मक पुगेपछि र सरकारमा पुगेपछि सुस्तताको टिप्पणी राजनीतिक वृत्तमा हुन थालेको छ। जनताले तत्कालै अनुभूति हुने गरी प्रशासनिक सुस्तता र भ्रष्टाचार नियन्त्रणका कदमहरू चालेका थियो, तर सिंहदरबारको जटिल प्रशासनिक संयन्त्र, अनुभवको कमी र आन्तरिक व्यवस्थापनमा कमजोरीका कारण पार्टीले सोचे जस्तो गति लिन सकिरहेको देखिँदैन। सुशासन र जवाबदेहिताको नारा बोकेर सत्तामा पुगेको दल अहिले आफै माथि उठेका जनसरकारका प्रश्नहरूको सामना गर्न गाह्रो मानिरहेको हामी देख्न सक्दछौँ। क्रान्तिकारी अभिव्यक्ति नेता दिनेहरू सत्ताको लगाममा बाँधिएका कारण कतिपय व्यथितिबारे मौन बस्न थालेको आरोप समेत लाग्न थालेको छ। विशेष गरी प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली र अभिव्यक्तिलाई लिएर अहिले सामाजिक सञ्जालमा निकै आलोचना बढ्दै गएको छ। जनताले उठाएका सवाल, सरकार कतिपय विवादास्पद निर्णय र नीतिगत विषयमा प्रधानमन्त्री खुलेर बोल्न नसकेको गुनासो सुनिन्छ। सामाजिक सञ्जालमा सधैँ सक्रिय देखिने सरकार प्रमुख पछिल्लो समय सञ्चार माध्यम र नागरिकका कठोर प्रश्नहरूबाट टाढै बस्न खोजेको आरोप पनि विपक्षी मात्र नभएर सर्वसाधारणहरूबाट समेत उठ्न थालेको छ। लोकतन्त्रमा सरकारको तागत केवल सांसदको गणित वा बहुमतको मात्र होइन, नागरिकप्रतिको जवाबदेहिताले पनि मापन गर्दछ। जसरी पनि र जसले पनि प्रश्न गर्दा सरकार प्रमुख मौन बस्ने वा आलोचनाबाट पन्छिन खोज्ने अवस्था रहिरह्यो भने परिवर्तनको आश बोकेको दलप्रतिको जनविश्वास कमजोर बन्न सक्दछ। विगतमा पुराना दलहरूलाई जनताबाट टाढिएको आरोप लगाएर वैकल्पिक शक्ति बनेको रासपामाथि अहिले यस्तै प्रकृतिको आरोप लाग्नु आफैमा चुनौतीपूर्ण छ। यति मात्र होइन, संघीय संसदमा समेत रासपाका सांसदहरूले जनसरोकारका मुख्य मुद्दाहरूलाई प्रभावकारी रूपमा उठाउन नसकेको टिप्पणी हुन थालेको छ। हिजो निर्वाचन अघि भ्रष्टाचार, शिक्षा, स्वास्थ्य, रोजगारी, महँगी र युवा पलायन जस्ता विषयहरूलाई प्रमुख एजेन्डा बनाएको दल संसदमा पुगेपछि ती राष्ट्रिय मुद्दामा जति दबाव सिर्जना गर्नुपर्ने हो त्यसमा चुकेको देखिन्छ। संसदमा जनआवाज बुलन्द गर्नुको साटो सांसदहरू सामाजिक सञ्जालको प्रचारमा बढी केन्द्रित भएको आरोप समेत लाग्ने गरेको छ। विकासका गुनासा, युवा रोजगारी र दैनिकी रूपमा बढिरहेको महँगी जस्ता सडकका समस्या सदनमा सशक्त रूपमा उठाउनु स्वयं रासपाका समर्थकहरूलाई निराशा बढ्न थालेको छ। उनीहरू निराशा हुन देख्न थालिएका छन्। पार्टीभित्रको नेतृत्व व्यवस्थापन, नीति कार्यान्वयन र सरकार सञ्चालनको आन्तरिक शैलीमाथि प्रश्नहरू उठिरहेका छन्। पार्टीभित्रै प्रशासनिक अनुभव र नयाँ सोचबीच तालमेल मिलाउनु पर्ने चुनौती छ भने अर्कोतर्फ सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह आन्तरिक मनमुटाव वा कार्यशैलीगत विभिन्नता देखिन थालेको छ। यिनीहरूको एउटै स्ट्यान्ड नमिल्दा एकदमै गाह्रो भएको छ। यो असर सत्ता सञ्चालनदेखि अधिकांश संसद र पार्टीभित्र समेत यसको असर पर्न थालेको।